हामी चाहिँ सामान 택배 गर्न जाँदैछौँ। हाम्रो भाइले मजाले बोक्नु भएको छ। सिजाङनिर जाँदैछौँ होइन है? कति केजी छ भन्नु त त्यो?
यो छ 10 केजी जति।
10 केजी जति चाहिँ हामी यहाँ सामान 택배 गर्न जाँदैछौँ सिजाङभित्र। हामी पनि पहिलोचोटि जाँदैछौँ। अनि एड्रेस यहाँ लेखेको छ। अनि यसलाई कति पर्छ होला यो सामान 택배 गर्दा, अन्दाज केही छ? कति जति लिन्छ चार्ज?
यसमा अब केजीको 1-2 हजार लिन्छ। 10 केजीको ल इमान जस्तै लिन्छ। उतै साथीहरूले पेमेन्ट गर्ने गरी यहाँबाट पठाइदिने हो होइन।
त यो 택배 गर्दा त्यस्तो धेरै धेरै महँगो पर्दैन होइन?
पर्दैन।
택배 गर्दा अनि
इल्बान थेक्पेमा त्यस्तो महँगो पर्दैन। अलिकति स्पेसल डकुमेन्टहरू थेक्पे गर्दाखेरि चाहिँ अनि पैसाहरू थेक्पे गर्दाखेरि चाहिँ अलिकति महँगो पर्छ।
महँगो पर्ने हो।
त्यस्तो खासै त्यो यो छैन। अब दर्शक श्रोतालाई पनि यसो अन्डरस्ट्यान्ड होस् होइन।
अनि तपाईँहरूले कम्पनी छोडेर अर्को कम्पनीमा जाँदाखेरि पनि तपाईँलाई एड्रेस थाहा छ भने अनि तपाईँको लगेज धेरै छ भने चाहिँ तपाईँले सामान बोकेर हिँड्न चाहिँ तपाईँलाई झिझो लाग्छ भने तपाईँले 택배 गर्दा पनि हुन्छ है त। 택배 त्यस्तो महँगो पर्दैन। तपाईँलाई धेरै पऱ्यो भने 3 मान, 2 मान, 3 मान यस्तै यस्तै पर्छ। तपाईँ ठुलो लगेजै भए पनि त्यति पर्छ है त। अनि अब हामी तपाईँलाई फेरि तपाईँलाई हामी उछेगुकभित्रको पनि दृश्य देखाउनेछौँ सम्भव भयो भने। अब हामी उछेगुकनिर, उछेगुक भने के हो? उछेगुक भने के हो भाइ?
हुला।
जस्ट जोकिङ। उछेगुक भनेको हुलाक, हुलाक कार्यालय पोस्ट अफिसमा पुगेर पनि हामी देखाउनेछौँ है त। यहाँ टोपीहरू छ। कहाँ रहेछ त उछेगुक यहाँ? सिजाङ हामी कट्नु आँटिसक्यौँ।
हजुर।
सिजाङ हामी कट्नु आँटेको होइन? भाइले चाहिँ 10 किलोको बोक्नु भएको छ। मलाई चाहिँ दाइ भनेर उहाँले बोकाउनुहुन्न, छुट दिनुभएको छ। हामी यहाँ सिजाङ अब सकिनु आँट्यो कोरियाको सिजाङ।
अब यो निकै वेटी छ।
उछेगुक चाहिँ अब हामी उछेगुकभित्र जाँदैछौँ। भाइ सामान लिएर आउँदै हुनुहुन्छ उहाँ पर। यहाँ उछेगुक रहेछ। ट्याक्सी आउँदैछ, ट्याक्सी।
कागज कमी त भएन नि।
उछेगुक। अब हामी यहाँभित्र गएर चाहिँ हामी कोरिया पोस्ट। अब हामी यो सामान चाहिँ 택배 गर्दैछौँ।
कता हो?
अनि यो यता।
अनि
네, 어서 오세요.
त्यो दिनु त कागज।
네.
그거 돈은 저기서 다
저거 받는 사람이 테이프 붙여서 이쪽으로 주세요.
받는 사람이 낼게요. यहाँ टेप लाउने, हेली टेपले टाल्नुहुन्छ। अब यसरी टेप आफै गर्ने रहेछ है क्या यो है। मैले अस्ति यो पार्सल पठाउँदा त त्यहाँको कर्मचारीले गरिदिएको थियो यो। एहे माग्छ है कारबाही है, यसले काट्नु।
त्यो कैँची दिनु न।
ए हामी यता छौँ है त खिच्ने मान्छे, हामी यता छौँ खिच्ने मान्छे, हामी यता छौँ खिच्ने मान्छे।
हुन्छ होला होइन।
हुन्छ यति त होइन, सकिँदो हो।
अझै नभएको हो यो।
여기요.
ए ओर्लाइदियो छौरे, ओर्लाइदियो 몇 킬로
여기 안에는 뭐 들어있어요?
먹는데 음식이요.
먹을 거예요. 네, 먹는 거예요.
네.
यसमा होइन।
네, 드셨어요?
ए खाँदो थियो।
네.
ए 감사합니다।
네, 안녕하세요.
यहाँ चाहिँ फान्नुन साराम र फोरेनुन सारामको एड्रेस लेख्नुपर्छ यसमा। यसमा एड्रेस लेख्ने अनि पैसा चाहिँ पाउने मान्छेले तिर्छ भने पनि हुन्छ, पठाउने मान्छेले तिर्दिँदा पनि भयो होइन।
पठाउनेले तिर्दिँदा पनि भयो।
पाउने मान्छेले तिर्छ भन्दा पनि भयो, पठाउने मान्छेले तिरेर पठाए पनि भयो।
सुविधा चाहिँ एकदम सस्तो र सहजताका लागि चाहिँ हामीले उफियनबाट होइन, यो हुलाकबाट चाहिँ एकदमै राम्रो हुन्छ क्या, सहज एकदम।
दुई शब्द जाओस्। सहज छ होइन?
जान्दाखेरि अब जस्तो यहाँबाट विदेश सामानहरू पठाउनु पनि मिल्छ, जस्तो इएमएस गर्न पनि मिल्यो, अनि त्यस्तो एक्सपेडियामा भयो, हाम्रो नेपालको के इएमएसबाट जान्छ होइन नेपालमा, हो त्यस्तो त्यस्तो गर्न मिल्छ क्या यहाँबाट।
होला होला। ल आजलाई यति नै होइन।
यति नै
ल यो अब चाहिँ युट्युब च्यानल एलजिबी क्लास हेरिरहेको हाम्रो साथीभाइहरूलाई बिदा माग्नु त कसरी माग्नुहुन्छ?
सम्पूर्ण हो। अब जस्तो एलजिबी क्लास हेर्नुहुने आदरणीय दर्शकहरूलाई चाहिँ अब धेरै धेरै धन्यवाद छ। सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु होला र आगामी दिनहरूमा पनि तपाईँहरूलाई यस्तै यस्तै भिडियो पोस्ट गर्ने प्रतिज्ञा गर्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छौँ हामी। दाइ पनि बिदा हुन चाहनुहुन्छ। यता आजलाई यति नै।
आजलाई यति नै, बाई बाई, टाटा।
हवस् त, बाई बाई, टाटा।